यस कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रम अध्यक्षज्यू, आदरणीय सर खगराज शर्मा आचार्य सर, जो गण्डकी प्रज्ञा प्रतिष्ठानमा उहाँ र मेरो पहिलो भेट हाम्रो एसके साउन्डका शेरबहादुर दाई मार्फत चाहिँ हाम्रो भेट भएको थियो। शेरबहादुर दाई मार्फत उहाँको बारेमा मैले धेरै कुराहरू चाहिँ बुझ्ने मौका पाएको थिएँ। यो अहिलेको यो पछिल्लो क्रममा मूलको संरक्षण भन्दा पनि धाराको संरक्षणमा लागिरहेको यो अहिलेको यो तितो सत्य अहिलेको यो समयमा शेरबहादुर दाईले भन्नुभएको थियो कि यतिखेर धाराको संरक्षण होइन, मूलको संरक्षण हुनुपर्छ, मूललाई खोज्नुपर्छ, मूललाई संरक्षण गर्न सकियो भने त्यस्ता धाराहरू हामीले कैयौँ चाहिँ बनाउन सक्छौँ, जोड्न सक्छौँ भनेर भन्नुभएको थियो। हामी त्यही खोजीमा थियौँ। तसर्थ आज खगराज सर र उहाँको सम्पूर्ण टिमसँग हामी यसरी भेटघाट हुन पाएका छौँ। यो मानेमा हामी गण्डकी प्रज्ञा प्रतिष्ठान अत्यन्त भाग्यमानी ठानेका छौँ। म यो मञ्चबाट यहाँलाई प्रतिबद्धता पनि दिन चाहन्छु, किनकि मेरो पनि 25 वर्ष यही सांस्कृतिक क्षेत्रमा म आफै पनि नृत्यको गुरु भएको कारणले विशेष गरी मेरो चलचित्रमा नृत्य निर्देशन र विभिन्न विद्यालयहरूमा मैले पहिला पनि केही छोटा छोटा टुक्राहरू चाहिँ 55 सालतिर 52 सालतिर मैले बालन पनि नचाएको थिएँ सभागृहमा। आदिदेव गणपति सुरक्षा गर, हामी खेल्छौँ तिम्रै, हामी पर्छौँ तिम्रै चरणमा, रुनै लाग्यो रुनै लाग्यो कंस रुनै लाग्यो, गोकुल पुग्यो कृष्ण कंस रुनै लाग्यो भन्दै यो थोरै थोरै अंशहरू मैले पनि 52 सालको वरिपरि मैले पनि नचाएको थिएँ। तर हामी धारामा मात्रै सीमित, मूल चाहिँ तपाईँहरू हुनुहुन्छ यो विषयको। त्यस कारणले गर्दा यो 25 वर्षको दौडानमा म कहिले पूर्व पुग्छु, कहिले धरान धनकुटा, कहिले मोरङ पत्थरीदेखि लिएर राजविराजदेखि लिएर यता बुटवलदेखि लिएर म पूर्व पश्चिम यस्तै नाचहरूको संरक्षण, खोज, सङ्कलन, अनुसन्धान र अध्ययनको लागि म दौडधुप गरिरहने यात्री म। त्यस कारणले गर्दा आज म गण्डकी प्रज्ञा प्रतिष्ठानको उपकुलपति मैले पदभार सम्हालिरहेको बेलामा मेरो विषय बच्चैदेखि मेरो रगतमा, मेरो नसा नसामा चाहिँ बगिरहेको यी संस्कृतिका कुराहरू आज म त्यो पदमा रहँदा, जिम्मेवारी पदमा रहँदा मैले पक्का पनि यो सांस्कृतिक कुराहरूलाई, कुनै पनि जातिका यी लोपोन्मुख कुराहरूलाई चाहिँ मैले न्याय दिनुपर्छ, राज्यको तर्फबाट यसलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ म त्यो पदमा बसेर त्यो जिम्मेवारी कुर्सीमा बसिसकेपछि म त्यो घुम्ने कुर्सीमा दिनभरि म त्यो 10 to 5 त्यहाँ बस्न मलाई कुनै पनि इच्छा लाग्दैन। म यसरी नै गाउँ गाउँ, तपाईँहरूको बस्ती बस्ती, तपाईँहरूको माझमा अत्यन्त मलाई नजिकबाट तपाईँहरूको संस्कृति निहाल्ने चाहिँ मैले चाहिँ पहिलादेखि पनि अब पनि अझै पनि गरिरहनेछु। त्यस कारणले गर्दा यो बालन नृत्य जुन नृत्य नाटिकालाई चाहिँ संरक्षणको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट के कस्तो भूमिका हामीले निर्वाह गर्नुपर्छ, निभाउनुपर्छ, यहाँहरू निर्धक्क भएर मेरो अफिसमा, मेरो कार्यालय, मेरो टेबलमा चाहिँ आइदिनुको लागि चाहिँ म यो मञ्चबाट अनुरोध गर्न चाहन्छु। र यो बालन संरक्षणको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट भरपुर सक्दो सहयोग गर्ने चाहिँ यहाँहरूलाई बाचा पनि म यो मञ्चबाट गर्न चाहन्छु। र मैले त्यहाँ भर्खरै साथीहरूसँग पनि मैले सल्लाह गरेँ, यो बालन नृत्य हाम्रो त्यहाँ अब भानु सभा हल 600 जना दर्शक अट्ने चाहिँ हाम्रो सभा हल चाहिँ अबको एक महिनाभित्र चाहिँ सम्पन्न हुँदैछ। त्यो हलमा एक दिन मात्रै होइन कि यो बालन चाहिँ एक हप्तासम्म चाहिँ त्यहाँ चाहिँ हामीले प्रदर्शन गर्नुपर्छ। त्यो चाँजोबाजो सबै हामी मिलाउँछौँ। त्यसलाई लाग्ने खर्च, त्यसलाई तयारीदेखि लिएर तपाईँहरू कलाकारहरूलाई चाहिँ हामीले कस्तो तरिकाले खुसी पार्नेदेखि लिएर यो संस्थालाई कसरी खुसी पार्नेदेखि लिएर यो राज्यको जिम्मेवारी हो। त्यस कारणले गर्दा एक हप्तासम्म हामीले त्यहाँ मञ्चन गर्ने हो यो बालन नृत्य। त्यसमा दिनदिनै विभिन्न समाजहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ उपस्थित गराएर यो हाम्रो बालन नृत्यलाई चाहिँ त्यहाँ मञ्चन गर्न चाहिँ हामी चाहिँ पक्का पनि चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ देखाउनु पर्दछ। त्यस कारणले गर्दा यो गण्डकी प्रज्ञा प्रतिष्ठानले अब गण्डकी प्रदेशभित्र रहेका विभिन्न जात जातिहरूको यस्तै सांस्कृतिक कुराहरूलाई त्यहाँ हामीले प्रदर्शन गर्ने, गण्डकी प्रदेशमा पोखरामा घुम्न आउने बाह्य पर्यटक, आन्तरिक पर्यटक सबैलाई पालै पालो, कहिले ब्राह्मणको, कहिले गुरुङको, कहिले नेवारको, यी सबै जात जातिहरूको पालै पालो हामीले त्यहाँ चाहिँ यस्ता सांस्कृतिक कुराहरू चाहिँ हामीले त्यहाँ प्रदर्शन गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ। त्यस कारणले गर्दा म रहुन्जेल र म मेरो कार्यावधि सकिएपछि पनि मेरो घचघचाउने मेरो तर्फबाट चाहिँ व्यक्तिगत तर्फबाट अरू साथीहरूलाई पनि मैले घचघचाइरहनेछु। र मैले एउटा जग बसालेर राखिदियो भने भोलि फलानाको पालोमा बालन नृत्यलाई विभिन्न जात जातिको यो सांस्कृतिक नृत्यहरूलाई चाहिँ यसरी संरक्षण गर्ने पहल गरेको थियो, तपाईँको पालोमा चाहिँ किन भएन, किन यसलाई टुटाउनु भयो भन्ने कुरा जनमानसबाट तपाईँहरूबाटै त्यो आवाज उठ्छ भन्ने मलाई विश्वास लागेको छ। त्यस कारणले गर्दा मेरो 4 वर्ष कार्यकालमा तपाईँहरूको यो संस्कृति लगायत विभिन्न जात जातिको संस्कृतिलाई शिरमा राखेर चाहिँ यो संरक्षणको लागि एकदम लागि पर्नेछु। यो वचन दिँदै यहाँ जुन मलाई नजिकबाट यो बालन नृत्य चाहिँ नृत्य नाटिका हेर्ने जुन अवसर दिनुभयो, यसको लागि आयोजक कमिटी सम्पूर्णप्रति चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्दै यस्ता कार्यक्रमहरूमा सधैँ निम्तो पाइरहौँ। म सधैँ यहाँहरूको साथमा हुनेछु। मलाई लाग्छ हरेक मन्त्रालयमा हामी जस्तै विषयमै दिनरात अहोरात्र खटेर हिँड्ने व्यक्तिहरू त्यो मन्त्रालयको सम्बन्धित कुर्सीमा बसिदिएको भए आज 2 बजेसम्म, 8 बजेदेखि 2 बजेसम्म यसरी चाहिँ नजिकबाट माया गरेर हेर्ने सायद प्रशस्त हाम्रो मन्त्रालयहरूमा पाउँथ्यो होला। र यस्ता चिजको बारेमा नजिकबाट हेरिसकेपछि यो प्रदर्शन गर्नको लागि कति चाहिँ खर्च लाग्छ, कति मेहनत लाग्छ, कति चाहिँ जनशक्ति यहाँ चाहिँ आबद्ध हुनुपर्छ भन्ने कुरा मैले प्रष्ट बुझेको छु। किनभने मैले पनि 88 पटक राष्ट्रिय स्तरदेखि लिएर विभिन्न यो विद्यालय स्तरमा मैले पनि नृत्य सिकाएर 88 पटक उपाधि हासिल गरेको मान्छे। त्यो उपाधि हासिल गर्नको लागि एउटा नृत्य प्रस्तुत गर्नको लागि कति महिना चाहिँ प्र्याक्टिस गर्नुपर्छ, कति त्यो कलाकारहरूलाई कति चाहिँ प्र्याक्टिस गराउनुपर्छ, कति जिउ जिउ गर्नुपर्छ, उनीहरूलाई कति चिया पानदेखि लिएर खाजाको व्यवस्थादेखि लिएर वेशभूषादेखि लिएर कति खर्च लाग्छ, त्यो मैले भोगेको छु, मैले अनुभव लिएको छु। त्यस कारणले गर्दा यो राज्यका धेरै व्यक्तिहरूले यसरी गफ मात्र लगाउँछन्, तर मलाई त्यसरी नसोचिदिनु होला। आउनुहोस्, मेरो व्यक्तिगत तर्फबाट पनि र गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि यो बालन नृत्यलाई संरक्षणको लागि चाहिँ महत्त्वपूर्ण भूमिका हामीले पनि निभाउनेछौँ। यसको लागि यहाँहरू सबै ढुक्क भइदिनु हुनुको लागि म अनुरोध गर्दै, र हामीले यो बालन गीत रेकर्ड गर्नको लागि पनि हामी बजेट छुट्याउँछौँ, यसको भिडियोग्राफी पनि गर्नको लागि हामी बजेट छुट्याउँछौँ, यसको किताबै छाप्नको लागि हामी बजेट छुट्याउँछौँ र यो बालन सम्बन्धीको लेख लेख्नको लागि हामीले चाहिँ खगराज सरलाई हामी जिम्मेवारी दिएका छौँ। उहाँको अब 300 पेज बराबरको यो ब्राह्मण समुदाय र बालन सम्बन्धी पुस्तक हामीले गण्डकी प्रज्ञा प्रतिष्ठानमा हामीले प्रकाशन पनि गर्दैछौँ। त्यस कारणले गर्दा तपाईँहरूसँग हामी जोडिरहन्छौँ भन्दै नयाँ वर्षको शुभकामना। आज नयाँ वर्षको सुरुवाती एकदम अत्यन्त शुभ कार्यबाट चाहिँ सुरु भएको छ। म पनि एकदम भाग्यमानी सम्झेको छु, यहाँहरूप्रति एकदम ऋणी छु भन्दै मेरा यी भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते।
बालन एवं कला संस्कृति प्रतिष्ठानको आयोजनामा आज सम्पन्न हुन गइरहेको यस बालन प्रदर्शनका प्राज्ञ प्रमुख अतिथिज्यू, गोरे गुरुङज्यू, सम्पूर्ण चाहिँ अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अब विशेष गरेर चाहिँ आमा समूहहरू अनि हाम्रो यहाँको नजिकैको टोल सुधार समिति, सम्पूर्ण मित्रहरू, हाम्रा प्रतिष्ठानका चाहिँ समितिका मित्रहरू अनि हाम्रा चाहिँ भाग लिने कलाकार भाइ बहिनीहरू, छोराछोरीहरू अनि यहाँ उपस्थित हुनुभएको र हामीलाई चाहिँ सहयोग चन्दा दिएर मन फुकाएर आफ्नो चाहिँ तन मनले चाहिँ सहयोग गर्ने सम्पूर्ण चाहिँ दाताहरू सम्पूर्णमा हार्दिक नमन, हार्दिक यो 2079 सालको पावन अवसरमा यहाँहरू सबैको सुस्वास्थ्य दीर्घायु होस्, मनोकामना पूर्ण होस्। श्रीमद् भागवत बालनको यो श्रीमद् भागवत यहाँहरूले लगाउनु भयो आज, यो आज पुण्य पहिलो सङ्क्रान्तिको दिन यहाँहरूले दान गर्नुभयो। यसले सबैको सम्पूर्णको चाहिँ सुख शान्ति समृद्धि होस्। र हाम्रो प्रमुख अतिथिज्यू 8 बजेदेखि आएर अहिलेसम्म अनवरत रूपमा चाहिँ अविच्छिन्न रूपमा चाहिँ बसेर चाहिँ हेरिदिनु भयो। अनि हाम्रा अतिथिज्यूहरू पनि हेर्नुभयो। त्यसैले सबैमा चाहिँ धन्यवाद ज्ञापन गर्दै हाम्रा कलाकार भाइ बहिनीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्छु। हाम्रो भोजन गर्ने भाइहरू, हाम्रो चाहिँ बालन संरक्षण गर्ने क्रममा गण्डकी प्रज्ञा प्रतिष्ठानले हामीलाई चाहिँ सहयोग गर्नेछ र हामीलाई जीवन्तता दिनेछ भन्ने पनि उहाँको वाणी, उहाँको वचनबाट हामी चाहिँ साह्रै खुसी गौरवान्वित भएका छौँ। यही कुराहरू भन्दै यो बसाइलाई प्रमुख अतिथि लगायत विशेष अतिथि, अतिथिज्यूहरू, सम्पूर्ण चाहिँ भक्तजनहरू, सबै दाताहरू, आमा दिदी भाउजूहरू, सबै छोराछोरीहरू, सबै कलाकार पण्डितजीहरू सबैमा चाहिँ हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु र यहीँ कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हवस् त, नमस्कार सबै।
महारथो जायतां दोधि धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा जिष्णुरथेष्ठाः सभेयो युवास्य यजमानस्य वीरो जायतां निकामे निकामेनः पर्जन्यो बरेखतु फलवत्यो न ओषधयः पच्यन्तां योगक्षेमो नः कल्पताम्। ॐ शान्ति शान्तिः शान्तिः।